हेर्नुहोस् है आजको दिन। हेर्नुहोस् न सयपत्री फुल, भाले एउटा त फुलिरहेको भैया हेर्नुहोस् न कत्रो लुगा बोकेर चाहिँ हो। म चाहिँ स्कुल आइपुगेँ हो। यो चाहिँ हामीले पुर्याउन आएको यहाँसम्म। आँखा चिम मजाले फुलिरहेछ यो पनि। गुड मर्निङ साथीहरू सबैलाई है। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै चाहिँ आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरेको छु साथीहरू है। अहिले चाहिँ म स्कुल जानु लागेको लन्च लगेर हो। अहिले 11 11:30 भयो हो। अन्त दिन चाहिँ एकदम दसैँ आएको जस्तो भइरहेछ साथीहरू। हेर्नुहोस् है घाम लागेर चाहिँ कस्तो भइरहेछ हो। अन्त म अझै सन्चो भएको छैन, अन्त खोकी चाहिँ डरलाग्दो भइरहेछ साथीहरू। र पनि भिडियो बनाउन चाहिँ छोडेको छुइनँ। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हेर्नुहोस् है आजको दिन। हेर्नुहोस् मेरो छोटा सा प्यारा सा भिलेज है। आज चाहिँ घाम चाहिँ हेर्नुहोस् है डरलाग्दो छ है साथीहरू। हिजो इन्द्रेणी लागेको हो, आज चाहिँ घाम चाहिँ खत्रै छ। अब यो हेर्नु सक्दैन है साथीहरू। हेर्नुहोस् कालिम्पोङहरू मजाले देखिरहेछ हाम्रो यो छोटा सा प्यारा सा गुम्बा गाउँ। हेर्नुहोस् कालिम्पोङ यस्तो खतरा देखिरहेछ है साथीहरू। आज चाहिँ घाम चाहिँ अब खत्रै छ खत्रै। कुहिरो क्या मजाले बसेको हेर्नुहोस् न, कञ्चनजङ्घा जस्तो ड्याममै बसिरहेछ साथीहरू। हेर्नुहोस् है आजको घाम चाहिँ खत्रै छ है खतरा। स्कुल जानुपर्ने कसरी जानु साथीहरू हेर्नुहोस्। दसैँ आयो है साथीहरू, दसैँ आयो। हिजो चाहिँ इन्द्रेणी लागेको थियो। इन्द्रेणी लाग्दा चाहिँ कि पानी पर्छ अरे कि घाम लाग्छ अरे भन्दै भन्थ्यो, तर घाम लाग्यो साथीहरू। हेर्नुहोस् कस्तो रमाइलो कालिम्पोङ देखिरहेछ हेर्नुहोस् न। दुर्पिन है, यता बजार, डेलो, यता अलगडा हो, क्या दामी देख्छ साथीहरू। ल साथीहरू अब चाहिँ म स्कुल जानु लागेको। घाम चाहिँ हजुरहरूलाई देखाउनु सक्दिनँ म अहिले। हेर्दै गर्नुहोस् है मेरो भिडियो के कसो हुन्छ। म चाहिँ अब हिँडेको लन्च लगेर। साथीहरू म चाहिँ हिँडेँ। घाम हेर्नुहोस् है, घामी खतरा घाम छ हो। म चाहिँ लन्च लगेर जाँदैछु है साथीहरू। मेरो चाहिँ झोली तुम्बा यहाँ हेर्नुहोस् है, छाता, यहाँ बस्ने कुरो सबै बोकेर जानुपर्छ साथीहरू। खतरा घाम देख्दै हरेस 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 भइरहेछ। हेर्नुहोस् न यस्तो खतरा छ हो। र पनि जानै पर्यो, टाउको फुट्ने घाम लागिरहेछ। ल हिँडेँ साथीहरू। हाम्रो चाहिँ यहाँ पुल भत्किरहेछ है साथीहरू, बिजोग छ, बिजोग छ है हाम्रो चाहिँ, पुल झरिरहेछ। यस्तोमा हिँडेर जानुपर्छ। म चाहिँ स्कुल आइपुगेँ हो। यो चाहिँ ढिले छ है ढिले। हेलो गाइस, याङचेन याङचेन खानु थाल्यो। हाम्रो आराध्या भर्खर आउँदैछ, सबैजना आएर खानु थाल्यो हो। अलिकति जाऊ I I ल अब आराध्या पनि खान्छ, यता सबैजना खानु थाल्यो साथीहरू। घाम चाहिँ खतरा छ हो। यता पनि छ कटहर पर। साथीहरू फाइनली स्कुलमा आएर चाहिँ यसले चाहिँ अघि झनै मऱ्यो नि गरमले। यसलाई चाहिँ खाना ल्याइदिएको छ है, मैले मजाले बनाएर ल्याइदिएको छु। कुरकुरेसँग खाइरहेछ साथीहरू। घाम हेर्नुहोस् बाहिर क्या डेन्जर लागिरहेछ। यहाँनिर चाहिँ शीतल हुन्छ, यता उँधोबाट हावा आउँछ साथीहरू। यहाँ चाहिँ के को पोस्टर आएर बास्केटबलको पोस्टर रहेछ यहाँनिर, सकेको है यो बास्केटबल चाहिँ। आमै क्या दामी हावा चल्यो, यहाँबाट आउँदैछ फेरि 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 साथीहरू। ल अब चाहिँ खाजा खानु थाल्यो। यता पनि छ एक ग्रुप, एक ग्रुप यता, एक ग्रुप यता, एक ग्रुप यता। लु साथीहरू यो चाहिँ हामीले पुर्याउन आएको यहाँसम्म। हामी चाहिँ यहाँ गेटमा आइपुग्यो। नानीहरू चाहिँ खाएर गयो हो। घाम खतरा लागिरहेछ नि त साथीहरू। भ्लग बनाउँदैछ ए इन्दिरा उता फर्केको हेर त, भ्लग बनाऊ भनेर यता हेर। यो मेरो साथी पो त ऊ।
भ्लग बना उता फर्किँदो रहेछ। जङ्गली चाहिँ किन भएको अहिले? गएको ल। लु साथीहरू, घाम खतरा छ, हामी चाहिँ लाग्यो साथीहरू। लु के गर्नु है, भिडियो त बनाउनु पर्यो। निता सुब्बाले चाहिँ फर्केर हेलो भने आज चाहिँ गरम बहुत है, बहुत गरम चाहिँ एकदम बहुत है। आँखा चिम।
घाम हेर्नु नसकेर।
लु साथीहरू, म चाहिँ स्कुलबाट चाहिँ अघि आइपुगेको कि, आएर चाहिँ आप्पाहरूलाई खाजासाजा सबै बनाइदिएँ। पर एकछिन भुल्यो नि त, भैया आएछ, लुगा हेरेँ हो। अन्त अहिले चाहिँ एकछिन यता गोठपट्टि गएको साथीहरू। घाम चाहिँ जारी नै छ हो। मेरो चाहिँ पर निकै भुल्यो नि त, काम चाहिँ धेरै छ हो। दिन चाहिँ हेर्नुहोस् है, यस्तो दामी भइरहेछ है। हेर्नुहोस् त आकाशहरू हेर्नुहोस् त क्या दामी भइरहेछ। आज चाहिँ घाम चाहिँ अहिले यतिको छ है साथीहरू। आकाश हेर्नुहोस् न क्या दामी भइरहेछ, कुहिरो चाहिँ क्या मजाले बसिरहेछ हेर्नुहोस् न हो। म चाहिँ यता गोठ आएको साथीहरू। गोठमा चाहिँ किन आएको भन्दा चाहिँ मेरो यहाँ सागबारी चाहिँ कुकुरले सकिदियो नि त। आकाश हेर्नुहोस् हो। मेरो चाहिँ सागहरू चाहिँ यस्तो छ साथीहरू। ओहो, हिजो टिपेर पनि लगेँ मैले, बेलुका साग पकाइदिएँ। इस्कुसहरू लटराम छ फलेर खाँदैन अहिले इस्कुसहरू। अस्ति मोमो चाहिँ बनाएर खाएँ साथीहरू। यहाँ साग चाहिँ यत्रो यत्रो छ, हजुरहरूलाई अपडेट दिँदै गर्नु पर्यो। यहाँ चाहिँ कुकुरले भुतभुते खेलेर हेर्नुहोस् न मेरो त। यहाँ त फेरि हिजो म यो इस्कुसको मुन्टा पन्साउँदै आएको थियो, झुगा चाहिँ कति कति साथीहरू। अब यहाँ पनि रोप्नुपर्ने भयो। कुकुर पनि हाम्रो त राक्षस छ है, राक्षस साथीहरू। हेर्नुहोस् साग झार गोड्नुपर्ने हो। हिजो मैले यहाँको चाहिँ एक कङ्गल लग्यो, ऊ कमिला लागेछ क्या, ओइलिँदैछ हो साथीहरू साग चाहिँ। अन्त यहाँ लसुन हेर्नुहोस्, अहिले चाहिँ म भिडियोमा देखाउँदैछु साथीहरू। के भनौँ भने बँदेलले चाहिँ तल भाउजूको चाहिँ आएर सबै सकेछ अरे साथीहरू। मेरो पनि आश छैन, हजुरलाई भिडियोमा चाहिँ अलिअलि देखाइदिएको। ओह हेर्नु नि कमिला लागेछ क्या हो। अन्त बँदेलले चाहिँ भाउजूको सबै सकेछ अरे नि त साथीहरू। आश छैन मेरो पनि, हजुरहरूलाई यहाँ अलिकति देखाएको मात्रै। मेरो चुच्चे करेला चाहिँ उयो नभएर यस्तो भयो साथीहरू, थाङ्ग्रा नभएर। हेर्नुहोस् न सयपत्री फुल, उफ भाले एउटा त फुलिरहेको रहेछ, भाले फुल। सयपत्री चाहिँ ड्याममै छ। मेरो यहाँ बिँ फलेर हेर्नुहोस्, टिप्नु पर्ने केही ल्याएन मैले। यहाँ मान्छे हिँड्छ बाटोमा, यो भचाइसकेछ। इस यो निलो खालको फलिरहेछ, यो टिपेर लानुपर्ने। अहिले फेरि उयो पनि छ नि त, नाकीमा पनि छ हो। अन्त चाहिँ अहिले नटिपेको। हजुरहरूलाई यता पनि लगेको, बँदेल आउँदैछ अरे भाउजूको त सबै सक्यो अरे यहाँ तल हो। मेरो केही छैन, मटरहरू झारले खाइरहेछ, कहिले गोड्नु पर्ने भ्याउँदैन, दिनदिन दसैँ लाग्यो। सयपत्री फुल मेरो कता कता मात्रै छ। जो जसले यहाँ घाँस काट्नु भएको, सफा गरिदिनु भएको। अलैँची फुल मैले यहाँ ड्याममै रोपेको थियो, छैन, झारले खाएर हो। यो सयपत्री चाहिँ फुल्यो भने तर दिवालीलाई हुँदैन होला साथीहरू। कोपिला चाहिँ लाग्दैछ, यी दिवालीलाई हुन्छ साथीहरू। ए यो काटेछ क्या हो, यहाँ पनि लडिरहेछ। इस केले अड्याउनु सयपत्री फुल। इ मस्याम हेर्नुहोस् है साथीहरू, इ दाना लाग्यो। इ मस्यामहरू हेर्नुहोस् त, चराले तर हाम्रो त जुरेलीले केही राख्दैन। इ मस्याम पनि झोडीले खाएर इ दाना लागेर हेर्नुहोस् त साथीहरू। एक साग खानु त हुन्छ, मेरो थाङ्रा लड्यो नि त पर। इ घाँस चाहिँ यस्तो डेन्जर छ, यता जोजोले अब काट्नु हुँदैछ नि त, बिस्तारै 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 सफा गर्नुहुन्छ हो। सयपत्री फुल चाहिँ ड्याममै रोपेको छु, तर दिवाली भेट्छ भेट्दैन, दसैँमा एउटा त फुलेको छैन। ओह मस्याम यहाँ मटर झारले खाएर अब यो कहिले गोड्नु, यो पाल सिबी पनि खाँदैन केही खाँदैन, झार अगाडि आउँछ नि त साथीहरू। ल म चाहिँ बारी भिजिट गरेको है। यो चाहिँ रातो साग साथीहरू। यहाँ अदुवा बारी आएको, मेरो अदुवा चाहिँ बिग्रेको जस्तो भयो साथीहरू, बिग्रेको हो कि के हो, यो खन्नुपर्ने भ्याउँदैन साथीहरू। उहाँ पनि छ बी एक बोट हो। यस्तो भयो अदुवा चाहिँ, म पनि निकालेको छैन। यहाँ मुली नै छरिदिन्छु म भोलितिर चाहिँ। मुली पनि मैले ढिलो पत्ता फ्याँकेर यस्तो भयो साथीहरू। खुर्सानी हेर्नुहोस् योपाल गति, खुर्सानीको गति चाहिँ यस्तो भइरहेको छ साथीहरू। लु अब चाहिँ म घरतर्फ लागेँ, घरमा धेरै काम छ साथीहरू हो। यहाँ चाहिँ येलो फुल के भन्छ हौ, नाम थाहा छैन मलाई, मजाले फुलिरहेछ यो पनि। साथीहरू लुगावाले भैया हेर्नुहोस् न कत्रो लुगा बोकेर चाहिँ हो। अब डप्लिङ हिँडेको अरे, अघि आएको हामीले लुगा पनि हेऱ्यो, हजुरहरूलाई भिडियो पनि देखाइनँ।
यत्रो कुम्लो बोक्छ अरुण मण्डल है, पहिलाको भैया, पहिला पहिला पहिलादेखि नै आउनुहुन्थ्यो यहाँ हो। अहिले चाहिँ डब्लिङ जानुभएको अरे। लु म चाहिँ घर आएँ। अब चाहिँ मेरो घरको कामहरू गर्नुपर्छ। मेरो साग हेर्नुहोस् है, बारीको त आश छैन, अब यही त हो साथीहरू।